छन् ती ओठहरू, हावाहरूमा तिमी शीतल पवन हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
आहा, कति मिठो ऋतुहरूमा तिमी, होइन त? हामीले यहाँको छोरालाई पनि देख्यौँ, यहाँ छोरालाई बोलाउन चाह्यौँ हामीले।
आइज माइसन यता, ओइ यहाँ आइज, ओइ यहाँ आइज भनेको अलि लात लात चप्पल लगाएर आइज।
छोरा फेरि काट्टे पाङ्गा भएर।
आमामामा, 2 हप्ता जस्तो भयो नदिएको, घाँटीमा हराएछ भोइस।
यहाँको छोरालाई पनि हामीले देख्यौँ, छोरा यति ठुलो भइसक्नु भएछ होइन त, यङै हुनुहुन्छ। छोरा चाहिँ ठुलो बनाइनु सक्नु भएछ। यहाँले त गीत गाएर यसरी बाटोमा गीत गाउँदै हिँड्नुभयो भने छोरालाई के बनाउन चाहनुहुन्छ त भोलि गएर?
भोलि गएर अब मेरो छोराको फ्युचरमा चाहिँ अब यस्तो तरिकाको गर्छु, स्कुल पनि पढाउँछु, अनि साथसाथै अब मेरो यो अब हाम्रो यो सांस्कृतिक पुर्खा हो होइन, यो पनि यसलाई सिकाउनुपर्छ। म जस्तो चाहिँ अब नपढिकन बाटो बाटो गाएर चाहिँ हिँड्ने नहोस्, कुनै पनि एउटा इन्स्ट्रुमेन्टै यो सारङ्गी बजायो भने पनि कुनै एउटा राम्रो स्तरमा बजाओस् होइन, पढालेखा गरेर। अनि अब मैले अब स्टुडियोतिर बजाउनु पाइनँ भने पनि छोराहरूले चाहिँ पछि बादमा चाहिँ स्टुडियोतिर बजाओस्, मेरो जस्तो खालको फ्युचर चाहिँ नहोस्, अलिक अब अलिकति राम्रो बेटर मेरो भन्दा होइन।
कति वर्षको हुनुभयो छोरा चाहिँ?
अहिले 6 वर्ष।
6 वर्ष। पढ्नुहुन्छ तपाईँले? कतिमा?
Yes. Pri.
प्रीमा पढ्दै हुनुहुन्छ। बाबाको गीतहरू कति सुन्ने गर्नुभएको छ?
भएको।
भर्खर भर्खर सुनिन्छ?
अलिक जोडले भन्, सुन्छ सुन्दैन बाबाले गीत गाएको सुन्छु भन् न।
सुन्छु।
अनि
ए ल ठिक छ। जस्तै यो जुन तपाईँ चर्चामा रहनुभयो, यो यति धेरै चर्चामा छु भन्ने तपाईँलाई फिल हुन्छ त कहिलेकाहीँ? अचम्म लाग्दैन कति?
मलाई त्यस्तो केही फिल भएको छैन, तर अब हिजो अस्तिसम्म मलाई कसरी याद गर्नुहुन्न, अहिले यसो बाहिर फेर निस्किँदाखेरि पनि यसो मान्छेहरू छेउमा आएर यसो अँगालो मारेर सेल्फीहरू खिच्नुहुन्छ होइन, मलाई अलिकति न अलिकति त्यहाँ केही नै गरे जस्तो, केही चिज भएछ गरेछु जस्तो पनि लाग्छ हो। तर अब अहिलेसम्म केही अवसर त्यस्तो पाएको पनि छैन। जस अब मान्छेहरू जति पनि मलाई चिन्ने मान्छेहरू हुनुहुन्छ उहाँले माया र साथ दिनुभएको छ, त्यति नै हो।
अन्त्यमा नेपालमा जस्तो अवसर दिने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, केही भनिदिनुहोस् न।
म नेपालमा जति पनि हुनुहुन्छ, अब मलाई नेपाल इन्डिया जहीँ पनि अवसर दिने मान्छेहरू हुनुहुन्छ, म एकदम अब मैले सकेसम्म चाहिँ म पुरा गरिदिन्छु उहाँहरूको। म पनि अब त्यसरी बजाउन चाहन्छु, अगाडि बढ्न चाहन्छु होइन, त्यही हो मेरो लागि।
नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरूलाई अब जति पनि मलाई हौसला उमङ्ग दिनुभएको छ, सम्झेर मलाई जतिजनाले पनि कङ्ग्रेचुलेसनहरू यस्तो भन्नुभएको छ, सबैलाई एकदम धेरै धेरै धन्यवाद होइन।
यहाँको गीत सुन्नुहुनेहरूलाई चाहिँ?
यहाँको मेरो गीत सुन्नेहरूलाई म त्यही हो, अब अहिले म कुन कुन गीत गाउँदैछु बादमा मेरो होइन, मेरो केही कथाङ्गाले मेरो गीतहरू बनाउन सकेँ, रेकर्डिङ गर्न सकेँ भने पछाडि पनि म सबैलाई सुनाउने छु, सारङ्गी बजाएर इन्टरटेनमेन्ट गराइराख्ने छु हो। अगाडि यही सारङ्गीमै बढ्ने छु, अब भोइस क्लासहरू गरेर अब यस्तै गरेर हेरौँ के हुन्छ।
हस्, धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, त्यसैले नि बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो, इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। खेल होइन पिरती जीवनभरि नै, खेलै खेलमा जोबान बलि जान है, खेल सम्झी पिरती लागेको होइन, मन भुल्ने रहरमा हो। हर घड़ी बदल रही रूप जिंदगी, छाँव मुझे कभी कभी है धूप जिंदगी, हर पल यहाँ जी भर जी जो है समा कल हो न हो। चाहे जो तुम्हें पूरे दिल से मिलता है वो मुश्किल से, ऐसा जो कोई कहीं है, बस वही सबसे हंसी है। उस साथ को तुम थाम लो जो मेहरबान कल हो न हो। हर घड़ी बदल रही रूप जिंदगी, छाँव मुझे कभी कभी है धूप जिंदगी, हर पल यहाँ जी भर जी जो है समा कल हो न हो।
एकदमै राम्रो छ। अलिकति सारङ्गीको धुन मात्रै सुनाइदिनुहोस् न।
ती ओठहरू